सब्जी पनि तपाईहरुले भान्जीको भिडियो राम्रो लाग्दैछ आमा। नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ सधैँ चाहिँ न्यू डे न्यू भ्लगको साथ म हजुरहरूकी आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो भ्लग भनेको चाहिँ ब्याक क्यामेराबाटै स्टार्ट गरेको छु, किनकि यहाँ पारिपारिको जुन दृश्यहरू, मनमोहक हरियाली, हाम्रो डाँडाकाँडा दृश्यहरू नै बिहानीको टाइममा एकदमै मोबाइलमा क्यामेरामा कैद गर्नु मन लाग्यो। अनि त्यसै कारणले म चाहिँ आफ्नो घर किचनदेखि मेरो मूल घरतर्फ जाने बाटोमा टक्क उभिएर यो दृश्यहरू क्यामेरामा कैद गर्दै हजुरहरूमाझ उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। अनि आजको दिनहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ, शुभ शुभ रहोस्। चियापानी सबैजनाले पिएर आफ्नो आफ्नो कामकाज, बिहानीको कामकाज ड्युटीमा लागिसक्नुभयो होला। म पनि अब व्यस्त व्यस्तकै बावजुद पनि अब भिडियो त जसरी भए पनि लिनै पर्ने हुन्छ, दैनिकी भ्लग अपलोड गर्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ यसरी ब्याक क्यामेराबाट नै भिडियोहरू स्टार्ट गर्दै हजुरहरूमाझ आइपुगेकी छु। आजको दिन शुभ शुभ रहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। एक आपसमा साथ सपोर्ट गरागर गर्दै हामी एकदमै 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 द्रुत गतिमा अघि बढौँ। शुभ रहोस् हजुरहरूको दिन है त। गुड लक। केही छिनमा भेटौँला, हेर्दै गर्नुहोला मेरो भिडियो। हस् त। ल हजुरहरू, गाइज, मेरो चाहिँ आज बिहानीको सब्जीमा छोरीलाई स्कुल लाने खाजासहित आलुदम अघि एकैचोटि उसिनेको थिएँ आलु, अनि त्यो मैले यहाँ छिलेर बोक्रा छिलेर काटेर तयार गरेको छु। दुईजना छौँ मान्छे, यो सब्जी चाहिँ अलिक बेसी काटेको क्या हो, तर खाजामा पनि दन्काउँदा हुन्छ। अनि यहाँ रहेको छ करेला, चार पिस करेला अनि खोर्सानी दिनुभएको थियो छिमेकीले। अनि मैले यो करेलो एउटा चाहिँ अलिक ठुलोवाला चाहिँ सासूलाई दिइहालेँ। अनि यो चाहिँ मैले 3 पिस काटेँ। मलाई चाहिँ यो आलु र यो करेलाको चाहिँ गाइस चाहिँ मलाई झोल एकदम मनपर्छ क्या, कस्तो दामी भात रुच्छ। अब प्रेसर लो चाहिँ भइराखेको छ अब, र पनि म खाने हो, बेलुका चाहिँ कहिले तितो खान्न। अनि यो देखाएको हजुरहरूलाई। अब पकाउँछु म भटाभट, अनि त्यहाँदेखि ग्रास कटिङमा जानुपर्छ होला। आज त गाइस मैले भिडियो भ्लग पनि यहाँ किचनदेखि मासतिर मेरो मूल घरतर्फ जाने बाटोमै ठक्कै उभिएँ। अनि त्यहाँदेखि पारी पारीको हरियाली दृश्य, मनमोहक दृश्यहरू नै कैद गरेर चाहिँ हेरौँ न करेलाको यहाँ बिहा बिहानी कैद गरेर चाहिँ मैले ब्याक क्यामेराबाटै आज भिडियो स्टार्ट गरिसकेको छु होइन। अनि टिकटक हेऱ्यो, समाचारहरू यसो हेऱ्यो, न्युजहरू, बाढी पहिरोको त्यो जुन त्यो के भन्छ ड्याम पनि भन्छौँ हामी चाहिँ यता चाहिँ, त्यो चाहिँ फुटेर के त्यो विशाल चाहिँ कति घर क्षति, ए मान्छे त यो कम्मरदेखि उँधो त थिएन कतिको, त्यो आँसु आउने, कस्तो आँखा पनि भइरहेछ हौ, आँसु आउने। मलाई चाहिँ त्यस्तो कहाली लाग्दो चिजहरू चाहिँ देख्नै हुँदैन, मुटु नै कमजोरी भइहाल्छ। पोहोर परारको हाम्रोतिर कति 3 दिन 3 रातको पानीले यस्तो क्षति गरेको थियो कि गाइस, यस्तो क्षति गरेको थियो कि पुरा हात खुट्टै के भन्छ झिम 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 हुने के धेर सोचेर म त। अनि यस्तो गाह्रो बनाएको थियो त्यसकै। अरे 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 फेरि लडायो, फेरि लडायो। अनि यो कुखुरा किन चाहिँ काल खोजेको होला, म काटेर खान्छु होला हौ। अस्ति पनि लडाइदिएको थियो फुल, फेरि लडाउँदैछ हो, लडाउनु आँट्यो भनौँ न। मैले अघि नै चारो पनि लगेर दिएको भए त म के भन्दै थिएँ, यसरी डिस्टर्ब हुन्छ क्या। अनि त्यो कालो दिन फेरि दोहोरियो भन्नु खोजेको होइन। अब यहाँ त ठिकै छ अहिलेको हालमा, त्यस्तो केही पनि भएको छैन। अब ठाउँ ठाउँमा कति त्यो ड्याम, त्यो बाँध, त्यो के भन्छ हौ त्यो त्यसरी नेपाललाई हेर त अहिले यस्तो नेपाल त के ड्याम फुटेको ठाउँमा त अब बेहालै भएको छ होइन। अनि यो के चाहिँ भन्नु, प्राकृतिक प्रकोपले पनि ठग्छ हाम्रै नेपाललाई। हरेक क्षेत्रबाट आन्दोलन हुन्छ हाम्रै नेपालमा, मान्छे मर्छ हाम्रै नेपालमा। यो काठमाडौँमा विरूपाक्षको पशुपतिनाथनिर चाहिँ कुन साइडमा विरूपाक्षको मूर्ति छ अरे होइन, अब यसो पढेको, किताबतिर पढेको, न्युजतिर हेरेको। अब अहिले त युट्युबमा सजिलो, लेख्नु आएन भने पनि यसो मौखिक रूपमा भोइस छोड्दाखेरि आइहाल्छ आफूलाई जे हेर्नु मन लागेको चिज होइन गाइस। अन्त विरूपाक्षको मूर्ति चाहिँ अब निक्लिँदैछ अरे क्या, पहिला अब सानो थियो अरे अनि निक्लिँदैछ अरे। त्यो निक्लिसकेपछि पुरै ध्वस्त हुन्छ भन्ने हल्ला पनि छ। अनि मैले अस्तिको भिडियोमा राखेको थिएँ माबुथाम मन्दिरमा जाँदाको भिडियोहरू, तपाईँहरूले अब कतिपयले स्किप नगरी हेर्नुभयो होला। त्यो मन्दिरभित्रको मैले शिलापत्थर जुन ढुङ्गा हजुरहरूलाई देखाएको थिएँ नि गाइज, त्यो पनि त्यो विरूपाक्षको मूर्ति जस्तै बढेको बढेको छ क्या उकालो। अनि मलाई त टेन्सन पो लाग्यो हो, र यो त राम्रो होइन रहेछ ढुङ्गा बढ्नु, त्यो विरूपाक्षको मूर्ति बढ्नु, यो सबै अब कलियुगमा चाहिँ ध्वस्त हुने क्या, ध्वस्त हुने। अनि अब दिन त यस्तो अहिले त हाम्रो लेखमा त दसैँ आएको जस्तै आजको दिन चाहिँ भइराखेको छ, तर मनमा खुसी भनेको चाहिँ छैन। मैले अब अलिकति भिडियो त लिएँ अघि होइन, मनमा चाहिँ त्यही त्यो टिकटकमा हेऱ्यो त्यही मात्रै आएको छ हो, न्युज हेऱ्यो त्यही मात्रै, त्यही बाढी त्यो आम्मामामा कत्रो ए मान्छेहरू, फेरि मान्छेहरू चाहिँ साह्रै लोभीको भाँडा क्या मान्छे। अब त्यत्रो बाढी पहिरो बगिरहेको छ, ग्यास सिलिन्डरहरू बाँच्दै तानिराखेको छ कि। एउटा म त हाँस पनि उठ्यो, एउटा मान्छेसँग ग्यास सिलिन्डर अब अर्कोले उछिनेर ल गएर पौडी खेल्दै गयो, त्यस्तो फोहोर पानीमा पनि आफ्नो स्वास्थ्यको त ख्याल राख्नु नि, कति साह्रो लोभी हो मान्छेहरू पनि हुन्छौँ है। त्यहाँदेखि त त्यो सिलिन्डर त तानेर ल्यायो, अनि अर्कोले चाहिँ कराउँदै थियो, सुन्नु चाहिँ सुनिनँ आवाज होइन, त्यो कसले क्याप्चर गरेर चाहिँ अब लगाएको हो न्युजमा अब उयोमा होइन। अनि अहिले त ए केही हुनु हुँदैन, अघि मोबाइल तेर्सिहाल्छौँ जहिले पनि, अब आफ्नो मेरो पनि बानी बसिहाल्यो होइन। भन्दाखेरि अब नराम्रो कुराहरू चाहिँ अब कसैको इच्छा विपरीत चाहिँ हामीले खिचेर चाहिँ लगाउनु हुँदैन कुनै कुराहरू। त्यही हो गाइस, अब म सब्जी पकाएर घाँसमा जान्छु होला। मनै खल्लो भइराखेको छ के, चाहे पहाडमा बस्ने हामी जो कोही होस्, चाहे तराईमा बस्ने होस् होइन, हाम्रो नेपाल भूमिमा भएको जति पनि क्षतिहरू छ नि गाइस, यो क्षतिहरू देख्दा चाहिँ तपाईँ हाम्रो मन चाहिँ शान्त चाहिँ लु हुनु सक्दैन होला है कि हुन्छ हौ, भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। कस्तो कहाली लाग्दो मलाई त पुरा रुनु के आँसु मात्रै आउनु खोज्छ हौ। छ्या। ल गाइस, यति भन्दै म चाहिँ सब्जी पकाउनुतर्फ लागेँ ल, धेरै पनि बोलेँ। ल हजुरहरू, मेरो चाहिँ यहाँ च्याटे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  गर्दै करेला पाक्दैछ। अब जिरा र दुई पोटी लसुन पिसेर लाउँछु, बास काफी। अनि यो आलु चाहिँ अब केही छिनमा लाउनु पर्ने हुन्छ। ल त हजुरहरू, मेरो चाहिँ यहाँनिर सब्जी पनि तपाईँहरूले चाहिँ यसरी करेलामा रस हालेर खानुहुन्छ कि हुँदैन? कटिङ चाहिँ यो खालको कटिङ छ। अनि म चाहिँ यस्तो यस्तै मनपर्छ क्या। अनि यही खालको सुप लाएर नै हामी चाहिँ प्रायः खान्छौँ हाम्रो घरमा। क्या दामी उम्लिँदैछ। अब केही छिन चाहिँ उम्लेपछि चाहिँ म सट्ट यसलाई चाहिँ छोपिराख्छु। अनि त्यहाँदेखि अब आफ्नो आफ्नो काममा लाग्नुपर्छ। खाना खाने बेलामा भेला भयो, खायो। ल त हजुरहरू, मैले चाहिँ मिठो करेला अनि त्यहाँदेखि आलुको सब्जी अघि तपाईँहरूलाई मैले हल्का भिडियो लिएर देखाइ पनि सकेको छु। त्यो पकाएँ ओरेँ। अनि अहिले चाहिँ घाँस काट्नु जाँदैछु। सो ओह्रालो तल ढुसबारीमै सधैँ नै उतैबाट म घाँस बोक्छु नि त गाइस। अब अलिक टाढो टाढै पुग्दै गएको छ घाँसहरू पनि, नजिक छैन। अघि पनि देखाएको थिएँ यहाँको मौसमको नजारा हजुरहरूलाई। अनि यस्तै छ, बादल चाहिँ कस्तो राम्रो बसेको छ है, सुन्दर सुन्दर देखिएको छ। टक्क लाएर मलाई चाहिँ यो बादल बसेको चाहिँ साह्रै राम्रो लाग्छ कि अरूभन्दा पनि। यता यता चाहिँ अलिक रुखले छेकिएको छ। अनि हजुरहरूलाई अरू के देखाउनु र, मेरो पारिपट्टिको भित्ता देखायो, वरिपरि हल्का फुल्का के के काम गर्छु त्यो देखायो होइन। टपको धुनमा बा कचिया बिर्सिएन के हौ, म त साह्रै गोबर गणेश गोबर स्वाट कि के पो छु त। अनि यसरी बोल्दै गयो, घरि पन्जा बिर्सिएको हुन्छ, घरि कच्चा, घरि के बिर्सिराखेको अवस्था हुन्छ क्या। अनि अहिलेको हालमा चाहिँ अब घाँसमा जाँदैछु होइन, के कस्तो गर्छु दिनभरिको मेरो कामकाजहरू समेटिएको भिडियो भ्लगहरू हजुरहरूमा मैले सदा पनि भन्दै आएको छु, ल्याउँदैछु होइन, ल्याइराखेको छु। अनि हजुरहरूले हेरेर साथ सपोर्ट सहयोग पनि दिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै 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 मनमुटुबाट म धन्यवाद पनि दिन चाहन्छु होइन। अब यस्तै हो, अब युट्युब नखोल्नु खोलिहाल्यो। अब दैनिक अहिले हामी डब्लुटी नबुकेकोहरूलाई चाहिँ अब दैनिकी भ्लग नै लाउनु पर्ने पनि हुँदो रहेछ। अब नयाँ नयाँ साथीहरू अब जति पनि सङ्घर्ष को यात्रामा अब युट्युब क्षेत्रको सङ्घर्षमा लागिरहनु भएको छ, तपाईँहरूले पनि अब छोटो मिठो मेरो यो सानो सुझाव है, तपाईँहरूले पनि अब छोटो मिठो जे जस्तो भए पनि 10 मिनटको 15 कतिको सक्नुहुन्छ होइन, घरायसी कामकाज समेटिएको हुन्छ कि बाहिर फेर कता घुम्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यस्तै त्यस्तै खालका जति पनि भिडियो भ्लगहरू छ तपाईँहरूले जुनै हालतमा भए पनि घुँडा टेकेर भए पनि तपाईँहरूले अपलोड गर्नुहोस्। किनकि युट्युब भनेर मात्रै हुँदैन, एकदम यसमा सङ्घर्ष चाहिँ हामीले चाहिँ यति गर्नुपर्ने हुने रहेछ कि यति होइन। अब तपाईँहरूले जति पनि साथीहरू हुनुहुन्छ अब अरू अरूको भिडियोहरू पनि भिजिट गर्नुहोस् क्या, तपाईँहरूले त्यहाँबाट नयाँ नयाँ कुराहरू सिकिन्छ, कसो गर्दै जाँदाखेरि अगाडि बढिनु सक्ने रहेछ, के गर्दा सफल हुने रहेछ भन्ने कुराहरू चाहिँ सिकिन्छ धेरै कुरा। म चाहिँ त्यसरी नै अगाडि बढ्दैछु। तपाईँहरू कुन तरिकाले चल्दै हुनुहुन्छ युट्युब क्षेत्रमा होइन। म कसै कसै साथीहरूको चाहिँ अब हुनु त मेरो त्यस्तो खतरावाला मेरो पनि भ्युज त जाँदैन होइन, हुनु त अब कन्टेन्टै त्यस्तो खतरावाला भए पो जान्थ्यो होइन। अब कन्टेन्ट भनेको यस्तै हामी महिला दिदीबहिनीहरू जति पनि घरमा सीमित भएर घर परिवार हेर्दै सानोतिनो भिडियोहरू लिँदै आएको छौँ नि, हाम्रो भनेको अब त्यस्तो खतरावाला भ्युज चाहिँ जाँदैन होइन। तैपनि जति आउँछ भ्युज होइन, अब त्यसमा पनि फुल भिडियो चाहिँ वाच गरिदिनु भयो भने चाहिँ पक्कै पनि सहयोग मिल्छ है। म चाहिँ यही भन्न चाहन्छु। अब स्किप चाहिँ नो, मैले पनि आजसम्म कसैको जस्तै कन्टेन्टको आओस् स्किप गर्ने कामै गरेको छुइनँ होइन। तपाईँहरूबाट पनि त्यो खालको काम नहोस् भन्ने चाहना राख्दछु। अनि यसरी भिडियोमा बोल्दै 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 जाँदा पनि नि गाइज क्यामेरा पनि आफै अफ हुन्छ क्या मेरो त। अनि यसो पल्टाएर घरिघरि हेर्नुपर्ने हुन्छ, खै के के भएको यो, धेरै लामो बोल्दा त्यस्तै होला के होला। अब यतातिर अब कोही पनि खासै सिकाउने खालको मान्छेहरू पनि कोही हुनुहुन्न। अनि म त आफै कतिपय साथीहरूलाई पनि सोध्छु, अनि आफ्नै अब यसो लाटी अनुमानले लाटी विचारले सोच्दै सोच्दै नै अब भिडियोहरू पनि बनाइराखेको छु नि त। अरू अरूको अब भिडियोतिर पनि छिर्छु, उहाँहरूले भन्नुभएको अघि पनि भनिसकेँ, भन्नुभएको कुराहरू सिकाउनु भएको कुराहरूलाई मनन गर्छु, सिक्छु, अघि बढ्छु होइन। यसरी नै अघि बढ्ने हो नि त। अब हावाको तालमा आफै मात्रै भिडियो बनाएको छ लाठी जस्तो होइन, अनि कसैले हेरिदिनु ओर्नु पनि छैन सपोर्ट। मेन कुरा चाहिँ अब साँच्ची एउटा कुरा चाहिँ म भन्नै मन लागेको छ क्या अस्तिदेखि, के भने अब जति पनि कमेन्टहरू आएका हुन्छन् नि, त्यो कमेन्टहरू चाहिँ तपाईँ हामीले नि गाइज जुनै हालतमा भए पनि पढेर रिप्लाई दिनु मन छ भने ठिकै छ, रिप्लाई दिनु मन छैन भने यसो लभ साइनहरू पठाउने गर्नुहोस् है, किनकि मन रहन्छ क्या, मन ए मेरो भिडियो हेरिदिनु भएछ भन्ने हुन्छ होइन। अब जहिले तहिले मोबाइल मात्रै समातिरहने पनि फुर्सद हुँदैन। मेरो घाँस काट्ने ठाउँ यहाँ आइपुगेँ है म गाइज, यहाँ हो मेरो घाँस काट्ने ठाउँ। म यहाँसम्म आइसकेँ काटेर। ऊ पर परदेखि सर्प भेटेको ठाउँ चाहिँ पर थियो अस्ति। अनि यसो लभ साइनहरू के के पठाइयो भने पनि मन रहन्छ नि त मान्छेको, ए भिडियो हेरिदिनु भएछ भन्ने हुन्छ क्या। मैले अस्तिदेखि बारम्बार हजुरहरूलाई भनि नै राखेको छु। अनि कतिपय साथीहरूलाई त म त भिडियोमा सुझाव पनि कमेन्ट मार्फत सुझाव पनि दिइराखेको हुन्छु क्या। कति कति कुराहरूको भिडियो हेर्दै जाँदा उहाँहरूको अब सानोतिनो कमी कमजोरी केही मात्रामा चाहिँ त्यहाँ छ भने चाहिँ म कमेन्ट ठोकिराखेको हुन्छु, उहाँहरूले वास्तै गरिदिनुहुन्न के। हुन त म जस्तो भुसुना जत्रो युट्युबरले कमेन्टमा सुझाव दिएको पो के हेर्नुहुन्थ्यो होला जस्तो पनि लाग्छ घरिघरि। अनि कोही कोही साथीहरूले त धन्यवाद दिइरहनु भएको हुन्छ, म सुधार्ने कोसिसमा छु भनिरहनु भएको हुन्छ होइन। कृपया नरिसाइदिनु होला अब, किनभने तपाईँ हामी सिक्ने क्रममा हो। मैले जति पनि सिकेर म अघि बढिराखेको छु नि, त्यही कुराहरू चाहिँ अब तपाईँहरूलाई पनि गल्ती नहोस् भनेर मैले सम्झाउनु खोजेको त हो। म पनि त्यस्तो खतरावाला बाठी त्यस्तो धेरै त म पनि होइन होइन। कुनै कुरा जानेको हुन्छु नि त, मैले बुझेको हुन्छु। त्यो कुराहरूलाई चाहिँ अब तपाईँहरूबाट पनि गल्ती नहोस्, मैले गरिसकेको गल्ती नहोस् भन्नको लागि मात्रै हो तपाईँहरूलाई सुझाव दिन खोजेको होइन। तर कोही कोहीहरू चाहिँ अब रिसाउनु पनि हुन्छ होला। तर म चाहिँ जति नै जे होस् राम्रो कुरामा चाहिँ कसैले केही भन्यो भने चाहिँ म चाहिँ रिसाउनेवाला चाहिँ छुइनँ होइन। मनन गर्छु, ए मेरो गल्ती भएछ, म त्यो मेरो गल्तीलाई चाहिँ अब यही क्यामेराको विषयमै म भन्छु होइन। जस्तै एउटा साथीले मलाई भन्नुभएको थियो कि क्यामेरामा फोकस दिनु, आँखा क्यामेरामा राख्नु, तपाईँ दायाँ बायाँ प्रायः हेरेर भिडियो बनाउनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। त्यसलाई मैले मनन गरेँ अनि म प्रायः यता उति उँधो उँभो हेरेर मात्रै भिडियो बनाउँथेँ नि त। अनि त्यो मैले जति पनि मेरो पुरानो भिडियोहरू हेरेको त त्यस्तै गरेको रहेछु क्या, बाङ्गे टेढे आँखा त कता हो कता घुमाएको। अनि अहिले चाहिँ अलिक क्यामेरामा फोकस गरेर मैले चाहिँ भिडियो बनाइराखेको छु। अनि यही भिडियो मार्फत भन्न पनि चाहन्छु मेरो साथीलाई, उहाँको नामै लिन्छु हो, लिन्छु म लिन चाहन्छु। पुष्पा सुनुवार खत्रीज्यूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि, मिठो कमेन्ट गर्नुभएको थियो। अनि मैले उहाँले सिकाउनु भएकै आधारमा अहिले म चलिराखेको छु। अनि मैले जानेको कुराहरू पनि उहाँलाई सिकाइराखेको छु। मेसेन्जरमा तपाईँहरू साथी साथी हुनुहुन्छ, यदि युट्युबमा साथी साथी हुनुहुन्छ, सधैँ एकअर्कामा आफ्नो भिडियो प्ले गरागर गरिरहनु हुनुहुन्छ भने चाहिँ गाइस म के भन्न चाहन्छु भने तपाईँहरू मेसेन्जरमा पनि जोइन हुनुहोस् क्या, धेरै कुराको सहयोग मिल्छ क्या। मेसेन्जरबाट नजानेको कुरा सोध्नुहोस् होइन, धेरै सहयोग मिल्छ है। भन्दै म चाहिँ घाँस काट्नतर्फ लागेँ गाइस। ल फाइनली हजुरहरू मेरो चाहिँ भारी पुगिसक्यो। अब चाहिँ जाने, घाँसको भारी पनि पुग्यो नि त। पानी नआउँदा त घाँस काट्नु पनि कति मजा हुन्छ क्या। पानी आयो भने चाहिँ राम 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 राम, घाँस बोक्नु पनि गाह्रो। अहिले त फेरि उकालो घाँस बोकाइ छ नि त, अब घर छ माथि माथि टुप्पीमा, अनि यहाँ अब यो ढुसबारीको घाँसहरू चाहिँ काट्नु पऱ्यो भनेर नि काट्दैछु। मेरो बुढो कतातिर काट्दै हुनुहुन्छ थाहा छैन, म चाहिँ खालि यतै आउँछु, मेरो घाँस काट्ने ठाउँै यहीँ हो। ल त हजुरहरू म चाहिँ हिँडेँ अब घरतिर है त, भेट्दै गरौँ। ल म चाहिँ अब यसरी लाग्दैछु घाँस बोकेर। हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? अब बिहानीको टाइम हो यो, अहिले चाहिँ मैले बिहानको घाँस काटेको होइन। अब के भन्छ, खानासाना खायो ओऱ्यो, अनि दिउँसोको कामकाजमा लाग्नुपर्ने हुन्छ नि त। अनि बिहान यति मेरो चाहिँ दिनमा दुई भारी चाहिँ काट्नै पर्छ मैले घाँस। अब भिडियो सिडियोहरू त कोही बेला लिनु पनि भ्याउँदिनँ होइन। अनि चाहिँ मेरो रुटिन चाहिँ अब दुई भारी काट्छु, कोही बेला एकै भारी। अब मेरो बुढो भ्याउनु भएन भने त एक भारी ए दुई भारी त्यस्तै लडाउनु पर्छ नि त घाँस त। हेलो गाइज, हजुरहरूको खाना पिना बिना अरे के बोल्छु हो, भइसक्यो होला। म चाहिँ यहाँ यसो काटकुट गर्नु आउँदैन, यसो खुट्नुसम्म चाहिँ। अनि सासु आमाको यो लुङ्गी चाहिँ अस्तिदेखि लिएर आउनुभएको थियो कि, अनि कुटिदिनु पऱ्यो भनेर यहाँ बस्दैछु मिसिनमा। यो पनि तेल हालेर अहिले यो गरेको क्या। राम्रो खुटिदिनु पर्दैन होला, किनकि यहाँ फाटिहाल्यो भने त सासू आइहाल्नुहुन्छ नि सिलाउन। दामी भएछ। आधी मुन्टो मात्रै देखियो है मेरो। अब यो लुङ्गी चाहिँ लाएर नि गाइज मलाई नि टिकटक बनाउनु रहर लागिरहेको थियो कि। खासमा चाहिँ मैले अस्ति नै टिकटक बनाउँदा यो लुङ्गी ल्याएको थिएँ सासूलाई मागेर। अनि त्यसपछि त यहीँ रहेको रहेकै, अनि म खुटी पनि दिन्छु है भ्याएको बेला भनेको थिएँ नि त सासु आमालाई। कस्तो दामी छ हेर्नुहोस् न, राम्रो लुङ्गी त। फाइनली मैले दामी खुटी दिएँ। यति भने त भइगयो, फाट्यो भने आइहाल्नुहुन्छ नि फेरि सिलाउन होइन। यहाँ मेरो देवरले चाहिँ गाइस जामा हो कि हाफ प्यान्ट हेर्नु न, यो त कुन सुरमा चाहिँ च्यातेको हो, छ्या। कसरी सिलाइदिनु अब यो चाहिँ, हेर्नुहोस् न। है प्रयास चाहिँ गरौँ, मेरो बबिङमा धागो पनि सिद्धिसक्यो होला। के के चाहिँ सिलाइ माग्नु ल्याउँछ ल्याउँछ हो, बसिदिएको। गाइज हजुरहरूको चिया नास्ता भयो होला। म चाहिँ आज चाहिँ भुटेर मकै खाएको क्या। मैले त के भुट्थ्यो, मेरो त जाँगर मकै भुट्ने जाँगरै मालै बुढाले भुट्नु भएछ। अनि चाहिँ मकै खाइदिएको आज चाहिँ। मलाई चाहिँ मकै चाहिँ फेरि जति खाँदा पनि त्यो के भन्छ भोकै नटरेको जस्तो हुन्छ क्या पेट। अचम्म त्यो के हो। अहिलेको हालमा चाहिँ हेर्नु सक्नुहुन्छ ततिएछ पनि। तिन पाने कान्छी बनाउँदैछु है सुँगुरलाई कट सिधेर। गाई चाहिँ हेर्न सक्नुहुन्छ यहाँ अस्ति बनाएको तपाईँहरूलाई मैले हजुरहरूलाई देखाएको थिएँ नि मर्चा। मर्चा चाहिँ उठ्यो अनि उसको लत्ता कपडाहरू जम्मै फ्यालिदिउँ। अनि यो चाहिँ सुक्ने क्रममा छ होइन। यता आधी खनाएको छु, यता आधी। आमामा साह्रो तत्यो मेरो रक्सी। भान्जीको भिडियो राम्रो लाग्दैछ आमा? ल हेर्नु अब एकछिन भिडियो हेर्दै हुनुहुन्छ मेरो सासू चाहिँ। अब बानी परिसक्नु भयो है। फोन चलाउनु जान्नु हुने भए त एउटा फोन दिइहाल्दा हुने नि। एकछिन एकछिन मात्रै। अहिले त बाढी आएर कस्तो त्यो मनै बिग्रिनेहरू छ, बाढी पीडित भइराखेको छ। हाम्रो आमालाई त थाहै पनि छैन। हामी त अब यसो न्युजहरू हेर्छौँ गाइज होइन, बुढाबुढी त अब आफूले भन्दा मात्रै के। हेलो गुड इभिनिङ गाइज। अनि भिडियो इन्ड पनि गरिएको छैन। अब एकछिन यसो समय यता मोबाइलमा समय निकाल्दै म चाहिँ मेरो भिडियोलाई इन्ड गर्न छस्से आएको। अनि बेलुकाको समयको हजुरहरूकोतिर के के पाक्दैछ। मेरो चाहिँ अब अलरेडी दाल बसाएको छु। मुसुरीको दाल चाहिँ मैले बिहानै भिजाएको थिएँ कि, अनि भिजाएको थिएँ फेरि त्यो करेला पकाएर खानु भनेर सोचिरहेको थिएँ, अन्त दाल भिजाइहालेको छु क्या मैले। अनि त्यसपछि दाल चाहिँ अहिले बसाउँदैछु, त्यही भिजाएको दाल। अनि माम बसाएँ, अनि चुल्हामा दुध पाक्दैछ, पानी अब यता त्यता त्यस्तै हो होइन साँझको। अनि अब निकै झमकै पो भइसक्यो त। अनि मेरो श्रीमान चाहिँ नानी लिनु जानुभएको छ नि त, अब स्कुलै जहिले लिएर आउनुपर्छ। अलिक परतिर बाटोसम्म चाहिँ अब पुग्नै पऱ्यो नि त। आँखा पनि रातो भइरहेछ हौ के भएर। अनि त्यही हो, त्यस्तै हो आजको मेरो भिडियो ब्लग के कस्तो रह्यो अब हेरेर साथ सपोर्ट दिनु होला। अब केही छ थाहा छैन मलाई होइन, म जोड्ने छु राख्ने छु हजुरहरूमाझ। अनि अरू के भन्नु होइन, अब साँझको समय शुभ रहोस् हजुरहरूको भन्दै भोलि न्यू डे न्यू भ्लगको साथ अर्ग्यानिक भिडियोको साथ पक्कै पनि उपस्थित हुन्छु होला भन्दै अहिलेलाई छुटौँ है त। गुड नाइट, गुड नाइट नै भन्नु होला, अब रातै चाहिँ परिहालेको छैन होइन। बाई।